के भएछ हौ? आज त पुरै फर्स्ट खाइदिउँ ल। केमा हालेर खाने यसलाई? यत्तिकै टेस्ट गरिदिउँ ल यो चाहिँ। वाउ, ए यस्तो चुन्छ। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि राणा सरकार ब्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ चाहिँ फेरि पनि आज नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। सो आज चाहिँ म एलोन एक्लै छु साथीहरू, सिङ्गल। आज चाहिँ म भ्लग बनाउँदैछु, मेरो मुकबाङ भिडियो लिएर आइसकेको छु। हजुर मम्मी अलिकति अशक्त हुनुभएको कारणले चाहिँ म आज एक्लै भिडियो गर्छु भनेर चाहिँ एक्लै नै रेडी गरेको। हेर्नु न, बनाउँदा बनाउँदा अनि त्यसपछि डेकोरेसन गर्दा गर्दा म त यस बेला भइसक्यो। हेर्नु, अब म चाहिँ सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि चाहिँ के के छ भने तपाईँहरूलाई म बताउँछु। आजको मेरो खानामा चाहिँ के के छ भन्दाखेरि चाहिँ आज चाहिँ ठुलो ठुलो सागको पत्ताहरू छ। यो चाहिँ हाम्रो मूल घरदेखि ल्याएको, हाम्रो घरमा चाहिँ त्यति राम्रो सप्रेको थिएन अनि उता चाहिँ राम्रो राम्रो रहेछ अनि लिएर आएको। यो चाहिँ डेकोरेसनको लागि भयो भने लिएर आएको छु, कति खान सक्छु त्यति खान्छु, त्यसपछि अरू चाहिँ अब भोलि खाउँला होइन। अनि त्यसपछि भ्याएको छैन भनिदिनु न हौ, खालि यो भिडियो बनाएको बेलामा काचाक्रा किचिङ म त। अनि त्यसपछि अब यहाँ साग छ, सागपछि अनि हाफ बोइल अन्डा छ, देख्न सक्नुहुन्छ। हाफ बोइल बनाउनु खोजेको हेर्न मलाई नआएर तनाव, फेरि बनाउँछु ककरक परिहाल्छ, बनाउँछु ककरक परिहाल्छ। युट्युबमा दिनभरि हेरेको त्यही पनि आएन, हेर्नु यत्तिको चाहिँ भएको छ। यो चाहिँ झन् फर्स्टमा बनाएको हेर्नु यस्तो भइरहेछ, त्यो पनि ठिकै छ। यो चाहिँ हाफ बोइल भएको छ यिनीहरू चाहिँ। अनि त्यसपछि कागती चाहिँ आज कागतीको नाममा यति नै रहेछ। अनि 2 लेग पिस छ, 2 लेग पिस साथीहरू देख्न सक्नुहुन्छ। अनि त्यसपछि टमाटरको अचार छ, यो चाहिँ आगोमा पोलेर बनाएको अचार छ, एक कचौरा। अनि त्यसपछि हामीसँग छ यहाँ धनियाँ, यहाँ धनियाँ छ साथीहरू। अनि यो पछि छ 2 PM noodles छ मसँग। अनि त्यसपछि छ मसँग ड्रिङ्कमा चाहिँ पानी मात्र छ है त साथीहरू। अनि ल अब धेरै हल्ला नगरिकन म चाहिँ खान्छु, भोक लागिरहेको छ एकदमै धेरै। नानीहरू उहाँ खाएर अगाएर सुतिसक्यो, म एक्लै आज चाहिँ मुकबाङ गर्छु भनेर अनि गरेको थिएँ। सो गाइस साथीहरू, ल म चाहिँ केबाट सुरु गर्छु भन्दा चाहिँ म चाहिँ आज नुडल्सबाटै सुरु गर्छु ल। ल खाएँ ल, हेरेर इन्जोय गर्नु होला। अनि लास्टसम्म हेरेर चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। ल साथीहरू, यो चाहिँ मैले रातो कलर मात्रै हालेको कि पिरो हल्का हल्का मात्रै हालेको। ल साथीहरू म खाएँ ल, पुतली पनि अगाडि अगाडि फर्स्ट बाइट। कागती हालिदिनु पऱ्यो क्या, त्यो कक्रक पऱ्यो कागती, अब त कागतीहरू पनि छैन क्या, सक्यो त्यही भएर। अमिलो है, साग पनि खाइदिउँ ल। अझ पनि दामी छ साग, एउटा पिरो छैन। थोरै हाल्ने नुडल्स, साग चाहिँ धेरै खाने क्या है।
कागती भनेपछि फेरि एकदम मनपर्छ क्या। अब चाहिँ लेग पिस खाइदिउँ ल, अचारमा चोबेर। लेग पिस पनि के भएछ हौ? आज त पुरै कुरुम कुरुम नै भएछ। अस्ति नै अलिक पाएको थिएन कि, त्यही भएर आज चाहिँ मजाले आधी घन्टा जति खर्याएको एउटामा एक घन्टा लाग्यो यो लेग पिस मात्रै बनाउनुलाई। दामी भयो। सबभन्दा के मिठो भयो म लास्टमा भन्छु ल, हेरेर इन्जोय लिँदै गर्नु होला। अब धनियाँ दामी हुँदो रहेछ नि त, काँचै धनियाँ खानु त हो नि। मैले यसरी खाएको थिइनँ धनियाँ, हातले खाइदिउँ ल। नुडल्स चाहिँ बहिनीहरूलाई बनाइदिएको थिएँ अलिकति उभाएर, अनि त्यही भएर मैले ल्याएको हो कि, नत्र भने यसमा खाने प्लान थिएन आज मेरो। ल फर्स्ट खाइदिउँ ल, केमा हालेर खाने यसलाई यत्तिकै टेस्ट गरिदिउँ ल। यो चाहिँ फेरि अचार हालिदिउँ, यसमा केही पनि हालेको छैन, नुन मात्रै हालेको छ नि त, त्यही भएर क्या। ल यो चाहिँ फर्स्ट बाइट खाइदिएँ ल मैले। यो भन्दा नि झन् पुरै यो त झन् काँचै छ क्या माथिको, त्यस्तै मन परेर मैले खानु खोजेको, तर अलिक पाएको क्या, अरू चाहिँ एक दुईवटा चाहिँ काँचै छ। काँचै खानु मन थियो नि त आज।
बोटो बोट यहाँ ल्याएर बोक्छ आफ्नो बोटो बोट।
पढेको कि सुतेको? पढेको कि सुतेको? के हो कपाल झार्ने भएको के?
अनि
म त्यहीँ आउँछु, जाडो हुन्छ यहाँ।
बोलाएर ल्याइदेऊ त अनि
एकछिन हल्ला नगरिदिनु, म भिडियो बनाउँछु भन्छु। जहिले यस्तै हो डिस्टर्ब।
हे भगवान, ढोका चाहिँ म त हड्डी खुड्डी मिठो रहेछ, मलाई त चिरिप चिरिप भएछ क्या, अचार चाहिँ दामी भएन क्या, झन्डै अड्क्यो त।
एकपल्ट मात्रै चुना रहेछ त, एकपट्टि गइरहेछ चुना। कस्तो एकपट्टि मात्रै
हजुर मामी एकछिन सुनसान बसिदिनु न हौ। अब यो काँचै छ, यो चाहिँ दामी होला यो, खाएँ ल।
एकछिन किचनमा लगिदिनु।
वाउ, ए यस्तो चुन्छ काँचै। अब एक हाफ कागजले नै पुर्याएँ मैले। अरूहरूलाई चाहिँ यस्तो हाफ बोइल मन पर्दैन, घिन लाग्छ, त्यही भएर उनीहरू चाहिँ उसिनेको अन्डा खायो आज। अब हजुरमा बिरामी भएपछि हजुरमाले पनि खाने बानी गराउनु पर्ने छ यो। ए निको भएपछि भनेको बिरामी भएपछि भने क्या, दाँत दुखेर बिरामी हुन्छ कि, त्यही भएर खाएँ नि त चारवटा, अब दुइटा कि उब्रिन्छ जस्तो लाग्दैन। बेस्ट मलाई के लाग्यो भन्ने कुरो तपाईँहरूलाई थाहा भइसक्यो पक्कै पनि, किनकि खाएको देखेर पनि थाहा हुन्छ नि त है।
अब यो खाएँ ल।
कति बाजेको हौ? अनि रे खुसीले माथि जानु भने 12मा पढाइ ठाउँमा आएर त्यो पनि पढ्दैन, सुतिरहेको छ नि, हामीलाई पढ्नु दिँदैन।
खुसी यता आएर पढ्नु नि त नि, बाहिर एकछिन बसेको म खाइसक्छु नि।
पढ्दैन पनि।
मिली मिली पढ न हौ, म यहाँ भिडियो सकिनु आँटेको अब।
यो खुसी हो।
खाएँ ल। अब यो लास्टभन्दा अलिकति माथिको अझ खान्न, किनकि यो पुरै पाएको छ ल। अब यो पनि उब्रियो हेर्नु, म मासु चाहिँ धेरै खान सक्दिनँ, थोरै खाइदिउँ ल। टेक it. म यति नै, यति मलाई उब्रियो। अनि मलाई मेरो एकदमै बेस्ट चाहिँ के लाग्यो होला त तपाईँहरूलाई थाहा छ त? म पानी पिउँछु नि भन्छु ल।
के छ यहाँ होइन, तिन चारवटा मालमोटा
ओके गाइज,
भित्र कति एक दुई जति छ।
आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मलाई एकदमै धेरै बेस्ट लागेको चाहिँ हाफ बोइल अन्डा, अनि त्यसपछि एकदमै अलिक मन नपरेको, म आफैले बनाएको तर म आफैलाई मन नपरेको भनेको चाहिँ यो अचार है।
पारेको छ।
खासै मिठो भएन छ मैले पोलेर बनाएको अचार। अनि साग पनि ठिक्कले खाएँ, थोरै खाएँ।
एक्लै।
अन्डा 5 हाफ बोइल मात्रै खाएँ, यो चाहिँ पुरै पाएको रहेछ, त्यही भएर अलिक नखाउँ अगाए पनि भनेर। अनि यो यति उब्रियो, यो यति उब्रियो। ओके गाइज, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई मेरो मुकबाङ कमेन्ट गरिदिनु होला। आज म बिदा हुन चाहन्छु, अर्को भ्लगमा भेटौँला, बाई बाई।
उब्रो नानाले दे.
अनि बाई बाई भन्नुभन्दा अगाडि तपाईँहरूको कसलाई चाहिँ मेरो होम टुर, होम घर चाहिँ भिजिट गर्न मन छ कमेन्ट गरिदिनु होला। कमेन्ट गर्नुहुने बित्तिकै अनि धेरै कमेन्ट आएछ भने म मेरो सानो घरलाई चाहिँ तपाईँहरू सामु घुमाउन चाहन्छु, तपाईँहरूलाई मेरो घरको भिजिट गराउँछु। Okay guys, bye bye.